विश्व मानचित्रमा रहेको नेपाल प्राकृतिक सम्पदाको धनी राष्ट्र हो। मनोरम हिमाल, हरियाली पहाड तथा तराईको समृद्ध भूभागले नेपालको गरिमालाई विश्वमाझ परिचित गराएको छ। अझ भन्ने हो भने नेपालका सुन्दर ग्रामीण बस्ती तथा प्राचीन ऐतिहासिक सम्पदाले अन्तर्राष्ट्रिय जगतको मन छोएको छ। तर यिनै सुन्दर बस्ती अनि सम्पदाको समयानुकूल सावधानी अनि पूर्व सतर्कताको विधि नअपनाइँदा ठूलो क्षति हुँदै आएको छ। यसको ज्वलन्त उदाहरण हो 2072 साल वैशाख 12 गतेको विनाशकारी महाभूकम्प, जसले लाखौं घर परिवारलाई विस्थापित गराई करिब 10,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूको असामयिक मृत्यु भएको थियो भने लाखौं संख्यामा घाइते भएका थिए।
यहाँ टाउकोमा घाउ लाग्छ त हात उभारिदिनु न।
यस्तो महाविपत्तिमा विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा व्यक्तिहरूले पीडितहरूका उद्धारका लागि सहयोगी हातहरू अगाडि बढाएका थिए र बढाइरहेका पनि छन्। यस्ता परोपकारी संस्थाहरूमध्ये एक हो हिमालयन परिवार, म्युनिख, जर्मनी। म्युनिख, जर्मनी निवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लोक कल्याणकारी यो संस्थाले विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको छ। यस संस्थाका अध्यक्ष श्री हरिबहादुर न्यौपानेज्यूको नेतृत्व तथा हिमालयन परिवार म्युनिख जर्मनीको कार्य समितिका पदाधिकारीहरूको अगुवाईमा त्यहाँ रहेका नेपालीहरूका अमूल्य साथ र सहयोगमा जर्मनीका विभिन्न स्थानबाट रकम तथा अन्य नगद जिन्सी सामग्रीहरू सङ्कलन गरी नेपालमा रहेको काभ्रे जिल्लाको अति विकट माझीफेडा गाविसका पीडित दाजुभाइ दिदीबहिनीहरूलाई अत्यावश्यक सामग्रीहरू जस्तै त्रिपाल, चामल, चिउरा, चप्पल, दाल, दोसल्ला, कापी, कलम तथा महिलाहरूका लागि महिनावारी हुँदा प्रयोग गरिने सेफ्टी प्याड, लामखुट्टेको टोकाइबाट बचाउने मलम आदि गरी नौवटा राहत सामग्री वितरण गरिएको थियो।
हिमालयन परिवार म्युनिख जर्मनीका अध्यक्ष श्री हरिबहादुर न्यौपानेज्यूको उपस्थिति रहेको उक्त कार्यक्रममा स्वास्थ्य शिविर समेत सञ्चालन गराई पीडित बिमारीहरूलाई निशुल्क औषधि समेत वितरण गरिएको थियो। उक्त स्वास्थ्य शिविरमा वयोध्या अस्पतालले पनि सहजीकरण गरेको थियो। करिब 723 घर परिवार रहेका माझीफेडा गाविसवासीहरू हिमालयन परिवार जर्मनीसँग यसरी आफ्ना भावना व्यक्त गर्छन्।
हाम्रो गाविसमा चाहिँ लगभग 80-90 वटा भन्दा पनि 250 भन्दा पनि बढी घरहरू चाहिँ ध्वस्तै नै।
मानवीय क्षति के भयो?
मानवीय क्षति चाहिँ चार पाँचजनालाई चाहिँ घाइते, त्यसमध्येमा तीनजना चाहिँ गम्भीर घाइते भएर धुलिखेल हस्पिटलमा अहिले उपचार भइरहेको छ। हजुर, हामीलाई चाहिँ खुसी लागेको छ, किनभने अहिलेसम्म चाहिँ हाम्रो माझीफेदा गाविसमा यस्तो कुनै सङ्घ संस्थाहरू आएर चाहिँ यसरी बाँड्नु भएको थिएन। हजुर। आज चाहिँ हामीलाई यो हिमालयन परिवार भन्ने जर्मनी संस्थाबाट चाहिँ, हजुर, हामीले धेरै सामानहरू पनि पाएँ।
के के पाउनुभयो?
जस्तै हामीले महिलाहरूको लागि प्याडदेखि लिएर हरेक किसिमको मलमहरू, पछ्यौराहरू, चप्पलदेखि लिएर पाल, रासन पानी, जस्तै चामल, दालहरू लगायत सम्पूर्ण एक सेट चाहिँ हामीले पाएकै भन्नु पऱ्यो। त्यसको लागि हामीलाई खुसी छौँ। र अरू सङ्घ संस्थाहरू कुनै पनि आएर चाहिँ यस्तो गर्नु भएन, तर हामीलाई धेरै खुसी लागेको छ। दुःखको बेलामा धेरै सहयोग गर्नुहुँदा हामीलाई साह्रै खुसी लागेको छ। आज 12 गतेको विनाशकारी भूकम्पले चाहिँ हामीलाई मुटु ढुकढुक भइराखेको थियो। कतिपयलाई चाहिँ सन्चो भएको थिएन। त्यो सँगसँगै चाहिँ हामीलाई यो मेडिकलहरूबाट दिएको औषधिले कम भएको थिएन। कुनैको टाउको दुख्ने, रिङ्गटा लाग्ने, त्यस्तो झाडा पखाला लाग्ने चाहिँ प्रख्यात मात्रामा हुन थालिसकेको थियो। डक्टरहरू आउनु भएर चाहिँ यतिकै सेवा गर्नु हुँदाखेरि हामीलाई साह्रै खुसी लागेको छ र लगायत सम्पूर्ण हिमालयन परिवार जर्मनी सङ्घ संस्थालाई चाहिँ हाम्रो तर्फबाट, माझीफेदा गाविसको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
यति मात्र नभएर आफ्ना परोपकारी हातहरू अगाडि बढाउँदै जाने सन्दर्भमा नेपालका गुगल बोय आदित्य दाहालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हिमालयन परिवारको तर्फबाट नगद रु 1,13,000 प्रदान गरिएको छ। इलाममा पनि चप्पल, रासन लगायतका धेरै सामग्रीहरू वितरण गरिएको छ। भूकम्प अति प्रभावित जिल्ला सिन्धुपाल्चोकको क्षतिग्रस्त सिपा जनता माध्यमिक विद्यालयको कक्षा कोठाको निर्माण गरी तत्काल पठनपाठन सुचारू गर्ने जस्ता पाता लगायतका आवश्यक सम्पूर्ण सामग्रीको पनि व्यवस्था मिलाएको छ। हिमालयन परिवार म्युनिख जर्मनीका अध्यक्ष श्री हरिबहादुर न्यौपानेज्यू यसरी आफ्ना भावनाहरू व्यक्त गर्नुहुन्छ।
यहाँसम्म आइपुगेका थियौँ, अब देखिहाल्नुभयो, अत्यन्त अप्ठ्यारो बाटो, विकट बाटो, अनि सजिलो ठाउँमा धेरैपल्ट गइरहेको पनि देखियो। अनि अप्ठ्यारोसँग जुझ्नु नै हाम्रो, चुनौतीसँग जुझ्नु नै हाम्रो उद्देश्य हो। किनभने यो ठाउँमा आइपुग्नलाई सबैको आउँदैन जस्तो लागेको थियो। हामी 7 घन्टा लगाएर करिब करिब आइपुग्यौँ। हामीले एउटा चाहिँ चामल ल्याएको थियौँ, होइन, त्यो चाहिँ अब 100 बोरा चामलको हाम्रो चाहिँ एस्टिमेट हो। हामीले चिनी, होइन, त्यो पनि चाहिँ 100 किलो लिटर, 100 लिटर जति तेल ल्याएको छौँ। बिस्कुटहरू 6-7 कार्टुन बिस्कुटहरू लिएर आयौँ, नानीहरूलाई चक्लेटहरू, अनि मजेदारहरू, यी सबै कुरा लिएर आयौँ। एक त धेरै ठाउँमा भयावह स्थिति भएको, त्यत्र भित्र धेरैजनाले चाहिँ हरेक तरिकाले अव्यवस्थित भएको देखाएको थियो। यहाँका जनताहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू अत्यन्त सभ्य, सुशील पाएँ हामीहरूले। भनेको मानिदिने, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले भने जस्तो दिन पायौँ, हाम्रो राहत, खुसी लागेको छ। अनि एकदम खुसी लागेको छ। अवधि जहाँबाट आएँ म, म्युनिख जर्मनी, खास गरी म्युनिखका दाजुभाइहरू, म त एउटा त्यसको प्रतिनिधि पात्र मात्रै हो। परिवारको तर्फबाट हामीहरूलाई माया गर्नुहोस्, हामी टाढा रहेका छौँ। अनि यो यस्तो खालको कार्यमा हामी सहभागी हुन पाऊँ। यस्तै अनुशासित सबै मिलेर नेपाली र नेपालीको भावना अनुसार काम गर्नुहोस्, आपसमा झैझगडा नगर्नुहोस् भन्न चाहन्छु हामी।
यसरी जर्मनीमा रहेर पनि नेपाल अनि नेपालीको महाविपत्तिको बेलामा आफ्ना अमूल्य साथ सहयोगको हात अगाडि बढाउने हिमालयन परिवार म्युनिख जर्मनी आज हरेक नेपालीको धन्यवादको पात्र बनेको छ। आज यी भूकम्प पीडित नेपालीहरू हिमालयन परिवार म्युनिख जर्मनीलाई शुभकामना दिँदै सहयोगको लागि धेरै धेरै आभार प्रकट गरेका छन्। आभार प्रकट गर्दै सधैँ नेपाल र नेपालीहरूलाई सहयोगको लागि अपेक्षा राखेका छन्।